Welcome and नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म कुरा गर्दैछु क्याप्टेन मुभी हजुरले अब फ्रीमा टिभीबाट पनि हेर्न सक्नुहुन्छ भन्ने 100% कन्फर्म लिएर आएको छु। र अब हजुरले क्याप्टेन मुभीलाई कुन च्यानलबाट हेर्न सक्नुहुन्छ र कति बेला हेर्न सक्नुहुन्छ भन्ने कन्फर्म अपडेट लिएर आएको छु। र धेरै मान्छेहरूले मोबाइल एप्सबाट पैसा तिरेर पनि हेर्नुहुन्न र अब हजुरले पैसा नतिर्ने मान्छेहरूले अब क्याप्टेन मुभीलाई फ्री हेर्न सक्नुहुन्छ भन्ने 100% कन्फर्म अपडेट लिएर आएको छु। र अब क्याप्टेन मुभी फुल मुभी टिभीबाट पनि हेर्न सक्नुहुन्छ। र हजुरलाई केही क्वेसनहरू नेपाली मुभीको अपडेटहरू सोध्न छ भने हजुरले तल कमेन्टमा आएर सोध्न सक्नुहुन्छ र हजुरको कमेन्टलाई पिक गरेर मैले अर्को भिडियोमा क्युएनए क्वेसन बनाएर हजुरको क्वेसनको एन्सर दिने कोसिस गर्नेछु। र हजुरलाई केही सोध्न छ भने सोध्न सक्नुहुन्छ, तल कमेन्टमा आएर छिटो छिटो कमेन्ट गर्न सक्नुहुन्छ। र क्याप्टेन मुभीको अपडेट सुरु गरौँ। क्याप्टेन 2018 को स्पोर्ट ड्रामा रोमान्टिक मुभी हो र क्याप्टेन मुभीमा हजुरले अनमोल केसी, उपासना सिंह ठकुरी, प्रियङ्का, सुनिल थापा, बुद्धि तामाङ, विल्सन विक्रम लाईलाई मुख्य कलाकारमा देख्न सक्नुहुन्छ। र क्याप्टेन मुभीले आइएमडिबीमा 3.2 आउट अफ रेटिङ पाएको थियो भने फिल्मलाई मिक्स रिभ्यू पाउन सफल भएको थियो। र फिल्मको बजेट 1 करोडको थियो भने फिल्मले लगानी 4 करोडभन्दा माथिको कमाई कमाउन सफल भएको थियो। र हजुरले भर्खरै क्याप्टेन मुभीलाई हेर्न चाहनुहुन्छ भने मैले तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु। विदेशमा बस्ने मान्छेले भर्खरै भिडियो पसल एप्सबाट पनि हेर्न सक्नुहुन्छ र नेपालमा बस्ने मान्छेले 100 रुपियाँ तिरेर पनि हेर्न सक्नुहुन्छ। र अब हजुरले क्याप्टेन मुभीलाई टिभीमा कहिले हेर्न सक्नुहुन्छ भने हजुरले अब क्याप्टेन मुभीलाई एनटिभीको च्यानलबाट हेर्न सक्नुहुन्छ। र यो मुभी असोजको 29 गते दिउँसोको 12:30 बजेतिर आउँदैछ र 12:30 बजे क्याप्टेन मुभी फुल मुभी हेर्न सक्नुहुन्छ एनटिभी च्यानलबाट। र हजुर नेपालमा बस्ने मान्छेले यो मुभीलाई आइफ्लेक्स एप्सबाट पनि हेर्न सक्नुहुन्छ र आइफ्लेक्स एप्समा यो मुभी असोजको 17 गते आउँदैछ। र हजुरले अहिलेसम्म हेरिसक्नु भएको छ क्याप्टेन मुभीलाई भनी तल कमेन्टमा आएर चाहिँ भन्न नभुल्नुहोला। र आजको भिडियो यति नै। भिडियो राम्रो लागेर च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।